हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज धेरै दिनको बादमा हजुरहरूको समक्षमा नयाँ क्लास लिएर उपस्थित भएको छु है। र यो क्लास इम्पोर्टेन्ट रहेको छ तपाईको कन्स्टेबल एक्जामको लागि र अब एक्जाम आउन नै आँटेको छ है। तपाईले यो महिनाको अन्ततिर नभए अक्टोबरभित्रमा तपाईले यसको एडमिट कार्डहरू पाउने सम्भावना एकदमै प्रबल बनिरहेको छ। त्यसैले गर्दा आफ्नो प्रिपेरेसनलाई एकदमै निरन्तर रूप दिनुहोला। र केही दिन केही हप्ता मैले क्लासहरू अपडेट दिनु पाइनँ, क्लासहरू अपलोड गर्नु पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै आजको यो क्लासलाई हामी स्टार्ट गरौँ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पटक्कै पनि नबिर्सिनुहोला। र अब पनि तपाईँको निम्ति एकदमै इम्पोर्टेन्ट क्लासेसहरू आउनेछ है। र यो क्लासहरू एकदमै इम्पोर्टेन्ट हुनेछ र आजको यो क्लास पनि एकदमै इम्पोर्टेन्ट रहनेछ, किनभने यो सेक्सनबाट तपाईँले क्वेसन देख्नु अवश्य पनि पाउनुहुनेछ। ओके, आजको क्वेसनलाई हेरौँ। फर्स्ट क्वेसन यहाँ रहेको छ, हेर्नुहोस् यहाँनिर, भाइटामिन ए अथवा भिटामिन ए को रासायनिक नाम के हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यसलाई स्टार गरेर राख्नुहोस्। यो कन्स्टेबल एक्जाम मात्र नभएर अन्य थुप्रै एक्जाम्सहरूमा पनि यस्तो प्रश्नहरू भाइटामिन्स एन्ड मिनरल्सबाट थुप्रो क्वेसन्सहरू सोध्ने गर्छ। त्यसैले गर्दा यो क्वेसन एकदम इम्पोर्टेन्ट रहेको छ। अप्सन्स हेर्नुहोस् तपाईँको थायमिन, रेटिनल, कोबालामिन र एस्कोर्बिक एसिड। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि option number B which is retinal correct answer हुन जान्छ क्वेसन नम्बर 1 को। र आउनुहोस् क्वेसन नम्बर 2 तर्फ जाउँ। भिटामिन B1 को रासायनिक नाम के हो? भिटामिन B1 को चाहिँ रासायनिक यानि कि केमिकल फर्मुला चाहिँ के हो भनेर नाम, केमिकल नेम के हो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, थायमिन, राइबोफ्लेभिन, नियासिन र पाइरिडोक्सिन। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number A thiamine. Okay, thiamine, vitamin B1 लाई चाहिँ हामी थायमिन भनेर चिन्ने गर्छौँ। र अब यसको नेक्स्ट क्लासमा म तपाईँलाई भन्ने छु कि यो डेफिसियन्सी अफ यो भिटामिनहरूले गर्दा चाहिँ कुन कुन बिमारी हुन्छ, deficiency disease cause by insufficient amount of vitamins, यो पनि इम्पोर्टेन्ट टपिक रहेको छ एक्जाम्स पोइन्ट अफ भ्यूबाट। त्यसैले गर्दा त्यो क्लास पनि म तपाईँहरूको समक्षमा लिएर आउने छु। ओके, नेक्स्टतर्फ जाउँ। क्वेसन नम्बर 3 हेर्नुहोस्, भिटामिन B2 को रासायनिक नाम के हो? र भिटामिन B2 लाई चाहिँ हामी कुन चाहिँ नामले चिन्दछौँ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, नियासिन, थायमिन, पाइरिडोक्सिन र राइबोफ्लेभिन। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number D riboflavin. Vitamin B2 लाई चाहिँ अर्को कुन चाहिँ नामले रासायनिक नाम के हो भन्दाखेरि चाहिँ राइबोफ्लेभिन यसको करेक्ट आन्सर हुन जान्दछ। नेक्स्ट रहेको छ अप्सन नम्बर 4। अप्सन नम्बर 4 मा के छ भन्दाखेरि भिटामिन B3 को रासायनिक नाम के हो? अघि हामीले B2 को डिस्कस गर्यौँ र अब भने B3 को बारेमा। ओके, थायमिन, नियासिन, रेटिनल र पाइरोडोक्सिन। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि तपाईँको नियासिन। नियासिन चाहिँ एकदमै करेक्ट आन्सर हुन्छ क्वेसन नम्बर 4 को आन्सर। ओके, नेक्स्ट रहेको छ भिटामिन B6 को रासायनिक नाम के हो? भाइटामिन जुन चाहिँ B6 छ यसलाई हामी रासायनिक नाम के भनेर चिन्दछौँ भनेर सोधेको छ। हेर्नुहोस् अप्सन्स तपाईँले देख्न सक्नुहुन्छ, ABCD options मैले राखिदिएको छु र यो अप्सन्सहरू तपाईँहरूलाई हेर्नुभएको छ भने तपाईँले अवश्य पनि आन्सरलाई फिगर आउट गर्नु सक्नुभएको छ। र आन्सर हुनेछ तपाईँको अप्सन नम्बर ए यानि कि पाइरोडोक्सिन। भिटामिन B6 को चाहिँ केमिकल नेम यानि कि रासायनिक नेम चाहिँ के हो भन्दाखेरि पाइरोडोक्सिन भनेर चिनिन्छ। नेक्स्ट, भिटामिन B12 को रासायनिक नाम के हो? यानि कि भिटामिन B12 को अब तपाईले सोच्नुहुँदै होला यो क्लास इम्पोर्टेन्ट छैन है, तर तपाईले प्रिभियस इयर क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने not only of constable exams, अरू अन्य थुप्रै एक्जाम्सहरू कन्डक्टेड बाई है West Bengal Public Service Commissions भयो, अरू अरू अर्गनाइजेसनले पनि कन्डक्ट गरेको एक्जाम्सहरूमा तपाईँले यो सेक्सनबाट प्लेन्टी अफ क्वेसन्स देख्न सक्नुहुन्छ। त्यसैले गर्दा यो क्लास एकदमै इम्पोर्टेन्ट रहेको छ है। र नम्बर 6 को आन्सर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यसको आन्सर हुन्छ तपाईँको नम्बर सी यानि कि कोबालामिन। ओके, भिटामिन B12 को रासायनिक नाम चाहिँ के हो भन्दाखेरि अप्सन नम्बर सी कोबालामिन चाहिँ यसको करेक्ट आन्सर हुन जान्छ। र यहाँ आएपछि तपाईँलाई एउटा सानो इन्फर्मेसन सेयर गर्न चाहन्छु। यदि तपाईँले कन्स्टेबल इक्जाम्सको लागि प्रिपेयर गर्नुहुँदैछ अनि नेपालीमा नोट्सहरू खोज्नुहुँदैछ भनेदेखि नोट्सहरू अभाइलेबल रहेको छ र लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यहाँ गएर इजिली एकदमै रिजनेबल अमाउन्टमा पर्चेस गर्नु सक्नुहुनेछ है। र फाइनल स्लट अफ क्वेसन्स पनि मैले रेडी गरिसकेको छु र केही दिनभित्रमा नै म अपडेट दिनेछु त्यसको बारेमा, तपाईँले कसरी कहाँबाट त्यसलाई अवेल गर्नु सक्नुहुन्छ म सबै इन्फर्मेसन तपाईँलाई दिनेछु है। टिल then तपाईँले आफ्नो प्रिपरेसन कन्टिन्यू राख्नुहोला। र टेलिग्राम च्यानल पनि छ हाम्रो, त्यसमा जोइन गरेर तपाईँले लेटेस्ट अपडेट्सहरू पाउन सक्नुहुन्छ। त्यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुनेछु है। नेक्स्ट रहेको छ नम्बर 7, भिटामिन सी को रासायनिक नेम के हो? भिटामिन सीलाई हामी के भनेर चिन्छौँ? ओके, र अप्सन्स हेर्नुहोस्, रेटिनल, एस्कोर्बिक एसिड, थायमिन र कोबालामिन। र यसको correct answer option number B हुनेछ, जो कि एस्कोर्बिक एसिड रहेको छ। एस्कोर्बिक एसिड चाहिँ भिटामिन सी को रासायनिक नाम हो। नेक्स्ट रहेको छ भिटामिन डी को रासायनिक नाम के हो? भिटामिन डीलाई हामी के नामले चिन्दछौँ भनेर सोधिएको छ। र यसको करेक्ट आन्सर म डिरेक्टली भनिदिन्छु तपाईँलाई। यसको करेक्ट आन्सर हुन्छ नम्बर बी, यानि कि क्याल्सिफेरोल भनेर हामी भिटामिन डीलाई चिन्ने गर्छौँ। ओके, रासायनिक नाम एकदमै इम्पोर्टेन्ट, मैले घरिघरि भनिरहेको छु, रिपिटेडली तपाईँहरूलाई अवगत गरिरहेको छु। काइन्डली यो नामहरूलाई एकदमै आफ्नो मन मस्तिष्कमा खिलेर राख्नुहोला है। नेक्स्ट रहेको छ क्वेसन नम्बर 9, भिटामिन ई को रासायनिक नाम के हो? ईलाई हामी के भनेर चिन्दछौँ भनेर सोधेको छ। अप्सन्सहरू तपाईँले देख्नुभयो र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु। यसको आन्सर हुन्छ टोकोफेरोल। ओके, भिटामिन एलाई हामी टोकोफेरोल र भिटामिन डीलाई के भनेर चिनेको थियौँ हामीले अघि भर्खरै भन्दाखेरि क्याल्सिफेरोल भनेर चिनिएको थियो। नेक्स्ट रहेको छ तपाईँको क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के छ भन्दाखेरि भिटामिन के को रासायनिक नाम के हो? भिटामिन के को चाहिँ रासायनिक नाम के हो भनेर सोधेको छ। टोकोफेरोल, थायामिन, फाइलोक्वेनिन र रेटिनोल। र यसको करेक्ट आन्सर हुन्छ नम्बर सी, यानि कि फाइलोक्विनोन। फाइलोक्विनोन भनेर चिनिन्छ भिटामिन के लाई। नेक्स्ट रहेको छ भिटामिन बी फाइभको रासायनिक नाम के हो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, चारवटा अप्सन्स रहेको छ र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु। यसको करेक्ट आन्सर हुन्छ तपाईँको पेन्टोथेनिक एसिड। ओके, पेन्टोथेनिक एसिड भनेर चाहिँ भिटामिन बी फाइभलाई हामी चिन्ने गर्दछौँ। नेक्स्ट, भाइटामिन एच बी सेभेनको रासायनिक नाम के हो? यसको करेक्ट आन्सर म तपाईँलाई डिरेक्टली भनिदिन्छु। अप्सन्स तपाईँले आफ्नो अगाडि देखिसक्नु भएको छ र करेक्ट आन्सर यसको हुन्छ तपाईँको बायोटिन। बायोटिन भनेर चिनिन्छ जस भिटामिन एच बी सेभेनलाई चाहिँ। ओके, नेक्स्ट रहेको छ भिटामिन बी नाइनको रासायनिक नाम के हो? भिटामिन बी नाइनको रासायनिक नाम चाहिँ तपाईँको हुन्छ फोलिक एसिड। फोलिक एसिड चाहिँ जति पनि प्रेग्नेन्ट वुमेनको लागि एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ है। नेक्स्ट रहेको छ नम्बर 14, भिटामिन डी टूको रासायनिक नाम के हो? डी टूलाई हामी के भनेर चिन्दछौँ भनेर सोधिएको छ। अप्सन्स तपाईँको अगाडि छ र करेक्ट आन्सर हुन्छ तपाईँको एग्रोक्याल्सिफेरोल। ओके, एग्रोक्याल्सिफेरोल भनेर डी टूलाई हामी चिन्ने गर्दछौँ। र भिटामिन डी थ्रीको रासायनिक नाम के हो र डी थ्रीलाई चाहिँ हामी के भनेर चिन्छौँ भनेर सोधेको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कोलेक्याल्सिफेरोल। ओके, कोलेक्याल्सिफेरोल भनेर चाहिँ डी थ्रीलाई हामी चिन्ने गर्छौँ। र आजको यो 15वटा क्वेसन्स एकदमै इम्पोर्टेन्ट रहेको थियो र यो क्वेसन्सबाट तपाईँले अवश्य पनि एक्जाममा कुनै न कुनै क्वेसन्स देख्न सक्नुहुन्छ है। र आजको यो जति पनि हामीले 15वटा क्वेसन जुन चाहिँ डिस्कस गऱ्यो, आउनुहोस् फटाफट यसलाई एकपल्ट हामी रिभाइज पनि गरौँ। जति हामी रिभाइज गर्छौँ त्यति हामी यसलाई रिकल गर्ने क्षमता बढ्दछ। ओके, नम्बर 1 को हेर्नुहोस्, भिटामिन ए को रासायनिक नाम के हो भन्दाखेरि रेटिनल यसको आन्सर भइहाल्छ। र भिटामिन बी वानको रासायनिक नाम के हो भनेर भन्दाखेरि थायमिन, तपाईँलाई अघि याद भइहाल्यो है। एकपल्ट रिभाइज गर्नुहोस्, आँखा चिम गरेर यसको आन्सरलाई तपाईँले रिकल गर्ने कोसिस गर्नुहोस् है। भिटामिन बी टूको रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले के भन्नुपर्छ? राइबोफ्लेभिन भनेर भन्नुपर्छ। नेक्स्ट नम्बर 4, भिटामिन बी थ्रीको रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले भन्नुपर्छ नियासिन। नेक्स्ट रहेको छ भिटामिन बी सिक्सको रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले के भन्नुहोस्? पाइरिडोक्सिन भनेर भन्नुहोस्। नेक्स्ट नम्बर 6 मा रहेको छ भिटामिन बी टुवेल्भको रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँलाई याद छ कोबालामिन भनेर भन्नुहोस्। नेक्स्ट भिटामिन सी को रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले भन्नुपर्छ एस्कोर्बिक एसिड। नेक्स्ट भिटामिन डी को रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले क्याल्सिफेरोल भन्नुहोस्। नेक्स्ट नम्बर 9, भिटामिन ई को रासायनिक नाम के हो? यो हुन्छ तपाईँको टोकोफेरोल। भिटामिन के को रासायनिक नाम के हो भनेर सोध्यो भने फाइलोक्विनोन। भिटामिन बी फाइभको रासायनिक नाम के हो भनेर सोध्यो भने पेन्टोथेनिक एसिड। भिटामिन एच बी सेभेनको रासायनिक नाम के हो भनेर सोध्यो भने बायोटिन। भिटामिन बी नाइनको रासायनिक नाम के हो भनेर सोध्यो भने फोलिक एसिड। भिटामिन डी टूको रासायनिक नाम के हो भनेर सोध्यो भने एग्रोक्याल्सिफेरोल। र आजको अन्तिम प्रश्न, भिटामिन डी थ्रीको रासायनिक नाम के हो भनेर सोध्यो भने तपाईँले कोलेक्सिफेरोल। ओके, कोलेक्सिफेरोल चाहिँ यसको करेक्ट आन्सर हुन जान्छ। र I hope तपाईँलाई आजको यो क्लास हेल्पफुल लाग्यो भने तपाईले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा लाइक दिनुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है, तपाईलाई के को भिडियो चाहिरहेको छ, सो that तपाईको फिडब्याक अनुसार म तपाईको लागि भिडियोजहरू रेडी गर्ने कोसिस गर्दछु र आफ्नो प्रिपरेसनलाई एकदमै कन्टिन्युएसन दिनुहोला भन्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्दछु। र नोट्सको लागि जति पनि लिङ्क्सहरू छ डिस्क्रिप्सनमा हुनेछ, काइन्डली गएर चेक गर्नुहोस्। अनि जुन चाहिँ यो हाम्रो च्यानल रहेको छ टेलिग्राम च्यानललाई पनि तपाईहरुले जोइन गर्नुहोस् भन्दै आजको क्लास यहीँ समाप्त गर्दछु। Thank you so much for watching.